शुभकामना, प्रगतिको शुभकामना। कम्तीमा तपाईँ नुवाकोट हुँदा म त आज केही चाहिँ बागमतीमा भएको कारणले यो विद्यार्थीसँग अलिक धेरै चाहिँ घनीभूत चाहिँ सम्बन्ध हुने चाहिँ वातावरण चाहिँ यो बन्दो रहेछ क्या, ठिक छ, बन्दो रहेछ।
बन्छ सर, बन्छ।
किन भन्दा उहाँहरूको धेरै समस्या आउँदो रहेछन्, उहाँहरूको धेरै समस्या आउँदा फेरि लड्ने मान्छे चाहिँ फेरि मै फेरि बोल्नु भएको छ नि। त्यो भएर के भन्नुहुन्छ भने अब हामी एकअर्कामा पछि सहकार्य पनि गर्न सक्ने धेरै वार्ता पनि छ, ठिक छ। अब तपाईँले हामीलाई सहयोग गर्ने, हामीले तपाईँलाई सहयोग गर्ने, र तपाईँले संस्थालाई सहयोग गर्ने, संस्थाले तपाईँलाई सहयोग गर्ने। यो संस्था तपाईँहरू सबैको चाहिँ एउटा युनिटको संस्था हो, ठिक छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ र त्यसो डाक्टर साहबको, मेरो, हिमालको सबैको सल्लाहबाट चाहिँ हिजो 45 जना विद्यार्थीलाई फ्रीमा क्लास पढाउने, अनलाइन क्लास पढाउने, अनि यो पनि हामीले एउटा निर्णय गरेका छौँ, ठिक छ। यो कुनै चाहिँ तपाईँको नाफामूलक संस्था, यो हामीले सोचेको भए त अर्कै चिज हुन्थ्यो, अर्कै चिज पनि हुन्थ्यो होला नि त। कम्तीमा 40-45 जना गरिब विद्यार्थीले पढ्न पाउँछ भने तर हाम्रो केही पनि जाँदैन, हाम्रो केही पनि जाँदैन, ठिक छ। अब अलिकति मैले तिर्नुपर्ने होला, अलिकति डाक्टर सन्दीप सरले तिर्नुपर्ने होला, अलिकति संस्थाले तिर्नुपर्ने होला, त्यही त हो नि, कुरा लुकाउनु पर्दैन वास्तविक छ। र हामीले यदि कम्प्रोमाइज गरेर केही विद्यार्थीले चान्स पाउँछ भने त्यो हाम्रो विषय पनि हो, ठिक छ। त्यो भएर मैले कसरी पढ्नुभयो, के पढ्नुभयो मजासँग लगाएर भनिदिनु पऱ्यो।
नमस्कार, मेरो नाम पवन कुमारी जोशी, मेरो घर बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेश।
मैले एकैछिन कुरा गर्ने, पवन कुमारी भन्ने बित्तिकै मैले उहाँलाई सोधेको थिएँ, त्यो त केटा हो नि पवन भनेर सोधेको थिएँ, ऊ उहाँलाई ऊ साँच्ची उहाँ हुनुहुन्छ बुझ्नु भएको छ नि। अनि त्यो भएर भन्नुहोस्।
मैले अध्ययन गरेको बाजुरामै हो, भेटनरी साइन्स डिप्लोमा पास गरेको। म काठमाडौँ छिरेको 1 वर्ष भयो। म यहाँ आउँदा मङ्सिरतिर आएको थिएँ। म मङ्सिरको 20-20तिर मैले क्लास जोइन गरेँ यहाँ हिमालयनमा। मैले यसैको नाम सुनेको थिएँ, हिमालयनमा राम्रो पढाइन्छ भन्ने सुनेको थिएँ।
के सुन्नुभएको थियो नाम?
अनि मेरो
गाली नि खाइन्छ सुन्नुभएको थियो?
साथीहरूले नाम निकालेको थिएँ, छाया जोशी भयो, अनि यिनीहरू अरू सम्झना पहिला नै नाम निकालेको थिएँ, यिनीहरू निकालेका थिएँ।
साथीहरू नाम के हो? सम्झनाहरू। ल ठिक छ।
अनि म यहाँ आएँ। यहाँ आइसकेपछि मलाई सिलेबस पनि थाहा थिएन, रक्षाको सिलेबस पनि थाहा थिएन। म यहाँ छिरेँ, 2-4 दिन क्लास भइसकेको थियो। अनि म मङ्सिरको 20-20तिर हो, अनि क्लास भइसकेको थियो। म फर्स्ट दिन आएँ, फर्स्ट दिनको जानुहोस् अरू पेपर दिनुहोस् भन्नुभयो सरले। अलिक थोरै मिलाएको पेपर च्यात्नु भयो क्या, आफैलाई एकदम डर लागेको थियो। मैले नि अब सक्दिनँ कि यस्तो भएपछि कति मिलाउन सक्छु खै भनेर डर लाग्थ्यो। तर त्यस्तो हुन पुगेन मेरो, कहिले नि पेपर
च्यात्दैन है, बच्यो पेपर।
च्यात्तिएन, बच्यो। अनि पढ्दै पढ्दै आउँदा मेरो एक्कासी शारीरिक अस्वस्थताका कारण मैले पुरै क्लास लिन पाइनँ। त्यसैले पनि होला म त्यति परिचित नभएको। म पुसको 10-12 गतेतिर मलाई एपेन्डिक्स भएर म अपरेसन गर्नु पऱ्यो। अनि मैले क्लास जोइन गर्न पाइनँ। पछि कार्ड ल्याएर सन्दीप सरले लेखिदिनु भएको थियो पछि आउनु भनेर। पछि नै त्यस्तै प्रब्लमले गर्दा मैले क्लास लिन पाइनँ। अनि अस्ति नै आएको थिएँ फेरि योचोटि, उहाँ साथीहरूलाई चिन्छु म कतिपय उहाँहरूलाई। अस्ति नै आएको थिएँ, अस्ति नै पनि म क्लास जोइन गर्छु भनेर त्यहाँ हिमालयनमा गएको, हुन्छ भन्नुभएको थियो। अनि म जति दिन आएँ फेरि नै त्यस्तै समस्याको कारण मैले क्लास पुरै लिन पाइनँ। जति दिन लिएँ जति दिनुभयो सरहरूले मेरा लागि एकदम लाभदायक बन्यो त्यो। जति शिक्षा लिएँ त्यसैले सायद म यहाँसम्म पुगेँ। मैले पुरै क्लास पनि एटेन्ड गर्न पाइनँ, तर लाइभ क्लासहरू चाहिँ हेरिरहेको हुन्थेँ। अनि फिडब्याकहरू सरले दिनुभएको, हिमालयनको पेजमा गएर म शनिबारको क्वेसनहरू हेरिरहेको हुन्थेँ। त्यसैले गर्दा होला सायद म यतिसम्म पुगेँ। अनि सोचेको पनि थिएन, मेरो लागि नि एकदम ऊ नै हो, सरप्राइज मलाई नि भयो। एकैछिन यति एक वर्ष पुग्दै फेरि म बिरामी भएरै भए पनि नाम निकालेँ।
अलि अगाडि।
पुगिरहेको छ, जुम भइरहेको छ।
अनि त्यो नियुक्ति पत्र चाहिँ ठ्याक्कै चाहिँ सिफारिस भएको देख्दाखेरि कस्तो फिल भएको थियो तपाईँलाई?
त्यो त लिएको छैन, भोलि पठाउँछ।
नै जो त्यो रिजल्ट जुन छ नि ट्याक्कै चाहिँ तपाईँको चाहिँ पवन कुमारी भने टक्क, अनि तपाईँको पवन नुवाकोट देख्दाखेरि कस्तो भयो त्यसपछि?
अब मैले हिजो म अस्ति नै म थिएन रुममा नि, टाढै थिएँ। मैले हेर्न साथीहरूले हेर्दा सुनाएको, मलाई त विश्वासै लागेन एकछिन त, खै के भयो भने म पहिला गण्डकीमा नि इन्टरभ्यू झरेको, अनि झरेको।
थाहा छ।
अनि त्यही भएर मलाई फेरि नि हुन्छ जस्तो लाग्छ कि एकछिन डर लाग्यो नि, हो कि होइन, फेरि अघिल्लोचोटि नै यस्तै भएर म इन्टरभ्यू झरेको मान्छे सोचेँ। फेरि साथीहरूले भन्यो हो हेर्नु पक्का नम्बर परीक्षा परेको थियो, 2 नम्बरमा बस्नु भएको छ भन्यो। अनि एकछिन पछि हेरेँ त हो रहेछ।
अनि फोन कसलाई गर्नुभयो?
फोन त मम्मी बुवा नै हुन्।
मम्मीले के भन्नुभयो तपाईँलाई?
मम्मी बुवा त राम्रो भयो, हे भगवान् त्यही त भन्यो, भगवान्को आशीर्वाद लाग्यो भन्नुहुन्छ, खुसी हुनुभयो एकदम।
बिचमा डिस्टर्ब पनि भयो उहाँलाई, हेल्थको प्रब्लम पनि आयो।
मैले
बिचमा एकचोटि भेट्नु भएको थियो, मैले चाहिँ ल हुन्छ केही छैन, तपाईँ हाम्रो यहाँ जोडिनु भएको छ, तपाईँ जहिले आए पनि तपाईँले फुल कोर्स पढ्न पाउनुहुन्छ भनेर उहाँलाई भनेको थिएँ। फेरि बिचमा अलि हेल्थ समस्या आयो, तपाईँलाई त्यहाँ अप्ठ्यारो हुन्छ भने अनलाइन पनि छ भनेको थिएँ मैले।
अनलाइन क्लास हुन्छ। तपाईँ हामीसँग जोडेपछि हामी कहीँ छोड्दैनौँ, तपाईँलाई जताबाट भयो नि तान्छौँ है। धन्न एक वर्षमा सफल हुनुभयो। धन्यवाद बहिनीलाई, एकदम सङ्घर्ष गरेर आउनु भएको छ यो ठाउँमा है। र सङ्घर्षको फल मिठो पनि हुन्छ। एकदम खुसी लाग्यो।
ठिक छ। ल, अरू केही छ साथीलाई केही सोध्न मन छ? अहिले नजा, अब इन्टरभ्यू बाजी पर्दैन।
इन्टरभ्यूमा सिलेबसतिरकै सोध्यो कि के छ?
सिलेबसतिरकै सोध्यो अलिअलि चाहिँ। अनि पहिला महिला राष्ट्रपति, पहिला महिला सभामुख, अनि चाहिँ हजुर त्यतातिर सोधेको थियो, समसामयिक अलिअलि सोधेको थियो।
जिके आइक्यूतिरको
धेरै गाह्रो हुँदैन, भित्र गएपछि एकदम वातावरण राम्रै क्रिएट गरिदिनुहुन्छ, पर्दैन।
त्यस्तो आत्तिनु पर्दैन भने
बाहिर एकदम डर हुन्छ, भित्र गएपछि त हजुर एकदम राम्रो हुन्छ।
फ्यामिली जस्तो इन्भाइरोमेन्ट बनाइदिन्छ, आत्तिनु पर्दैन तपाईँहरू है।
ठिक छ डाक्टर साहब, यो लड्डुहरू खास ठिक मान्नुहुन्न होइन।
ल,
अनि
धेरै ठिक मान्दिनँ, सानो सानो खाइहाल्छु।